हजुर नमस्कार, म विपना बस्नेत हजुरहरूको सामु फेरि आएँ। एकदमै बानी नै लाग्यो हजुरहरूसँग नभेटी मलाई चाहिँ निन्द्रा पनि नलाग्ने जस्तो लाग्यो कि। अनि आज चाहिँ मैले के लिएर आएको छु भन्नु होला भनेदेखि मैले एउटा आफ्नो जीवनीमा आधारित फिल्म बनाएको छु, 1 घन्टा 22 मिनटको। त्यसको नाम हो यात्रा जिन्दगीको। हजुर हो, त्यही फिल्म लिएर म 4-5वटा देशहरूमा जहाँ मेरो दाजुभाइहरूले दिदीबहिनीहरूले मलाई पत्याएर माया गरेर बोलाउनु भयो नि, हो त्यहीमध्ये म चाहिँ कतार, लास्ट इयर म कतार गएको बेलामा कतारमा मैले पाएको माया, साथ, सम्मान, त्यसको चाहिँ भिडियोहरू म आज हाल्दैछु यहाँहरू समक्ष। त्यहाँ चाहिँ कस्तो भयो भन्नु होला भने म गएँ होइन, त्यहाँको एनआरएनको अध्यक्ष के सरी एनआरएनको सचिव तथा आइसिसीको का सचिव भाइ के कस्तो नाम बिर्सेको मैले, प्रवीण गुरुङ। हजुर, आइसिसी भनेको चाहिँ 82-85वटा राष्ट्रको पनि सचिव के। हजुर, उहाँले नै मलाई त्यो के अरे ऊ भिजा पठाउनु भएको थियो। अनि त्यहाँबाट म गएँ, गएपछि उहाँ भाइले नै दोहामा नै भाइको चाहिँ रेस्टुरेन्ट छ त्यहाँ होइन। अनि त्यहाँको जे होस् नेपाली एकदमै सफल बिजनेसम्यान भनेर चिनिन्छ हाम्रो भाइ प्रवीण गुरुङलाई। अब अहिले चाहिँ त्यो बेलामा चाहिँ आइसिसी तथा एनआरएनएको सचिव हुनुहुन्थ्यो। अहिले चाहिँ आइसिसी तथा एनआरएनएको उपसचिव हुनुहुन्छ है। अनि उहाँ भाइले नै आफ्नै त्यो एसियाना दोहोरी एन्ड गजल रेस्टुरेन्ट भन्ने छ उहाँको दोहा कतारमा। उहाँको चाहिँ कति 14 तल्ला माथि छ। अनि मलाई चाहिँ त्यही होटेलमा नै मेरो भाइले राख्नुभयो। म त्यहाँ 18-20 दिन बसेँ। अनि भाइको नै संयोजकत्वमा मेरो त्यो प्रोग्राम अर्गनाइज गरिदिनु भयो। भाइले मलाई यति हेल्प गर्नुभयो, यति माया गर्नुभयो नि, म त्यो माया र त्यो साथको मैले प्रशंसै गर्न सक्दिनँ मेरो प्रवीण गुरुङ भाइको। उहाँले त यस्तो कि मतलब आफ्नो दिदीबहिनीलाई जत्तिकै गर्नुभयो। मलाई म त्यहाँ बसुन्जेल मलाई कुनै कुराको त्यो अब त्यहाँको 4 स्टार कि 5 स्टार होटेल हो त्यो दोहा कतारको होइन। अनि यति माया गर्नुभयो कि मैले त अनि केही सिप नलाएर अब मैले भाइलाई एक्लै भएको बेलामा मात्रै मैले राखी बाँधेर त्यो कामै छैन होइन, किनकि मेरो प्रवीण गुरुङ भाइले मलाई गर्नुभएको जुन त्यो माया, साथ, सपोर्ट होइन, अब त्यो मैले मनमा मात्रै लिनु त कुरा आएन नि। त्यही भएर मैले चाहिँ के गरेँ भनेदेखि भाइले जब त्यो प्रोग्राम अर्गनाइज गर्नुभयो अनि त्यो प्रोग्रामको दिनमा चाहिँ मलाई त्यहाँको एनआरएनएको हाम्रा दाजुभाइहरूले एकदमै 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 साथ दिनुभयो है। अनि त्यो मायाको त म जहिले पनि अब के भन्ने ऋणी नै छु कि मेरो त्यहाँको मेरो दाजुभाइहरूले मलाई दिनुभएको साथ, सपोर्ट, मायाको म कहिले पनि तिर्न सक्दिनँ। अब त्यो तिर्ने चाहिँ कसरी भन्दाखेरि मैले यसै गरी बोलेर नै हो कि, होइन भने त मैले उहाँहरूको त्यो ऋण त चुक्ता गर्नै सक्दिनँ मैले। अनि त्यही हिसाबले गरेर जस्तो जाने बेलामा पनि म प्रवीण भाइको नै एउटा मतलब एउटा सहारा छ भनेर म गएको थिएँ। तर मैले यतिसम्म कि प्रवीण भाइलाई देखेकै थिएन क्या त्यो बेलासम्म। अनि जब गइसकेँ, गएपछि भोलिपल्टै उहाँहरूले चाहिँ त्यहाँको हाम्रो नेपाली महामहिम राजदूत ज्यूकोमा लानुभयो।
म त्यहाँ उहाँ हाम्रो राजदूतज्यूसँग अब कुराकानी गर्ने मौका पाएँ, उहाँसँग जे होस् चिनाजान गर्ने मौका पाएँ, फोटो खिच्ने मौका पाएँ। एउटा राजदूत भनेको त त्यहाँको लागि त हामी नेपालीहरूको त अब राजा नै हो नि, होइन? कसैलाई केही पर्यो ओऱ्यो भने पनि राजदूतकोमा जाने यताउति भन्ने हुन्छ नि त। अनि त्यही नै गरियो। त्यसको लागि त मेरो प्रवीण भाइ लगायत मेरो त्यहाँको एनआरएन तात्कालीन एनआरएनएको हरेक सबै टिमलाई मेरो एकदमै हृदयदेखि नै नमन छ। सबैजना मेरो भाइहरू नै हुनुहुन्छ। अनि मैले चाहिँ जब त्यो कुरा कताबाट कता लगिसकेको छु कि जब मैले चाहिँ त्यो ऊ पाइने के भन्छ त्यो के त्यो प्रोग्रामको दिनमा सबै मेरो दाजुभाइहरूले मलाई खादा ओढाएर उ गर्नुभएको थियो। अनि मैले अब कहाँबाट के हो प्रवीण भाइको त मैले गुण तिर्न सक्दिनँ। अनि त्यही बेलामा मेरो आफ्नो खादा नै मेरो भाइलाई लगाएर चाहिँ अफिसियल्ली मेरो भाइ भनेर म उ गर्छु भनेर, अनि हुन त मेरो आफ्नो खादा त लगाइदिनु परेन मेरो भाइ प्रवीण गुरुङज्यूलाई, होइन? त्यहाँ एक्स्ट्रा खादाहरू छँदै थियो, त्यही लगाएर र अनि मैले टोपी त्यहीँ नै किनेको थिएँ क्या, नेपाली टोपी। अनि त्यही टोपी चाहिँ मेरो भाइ प्रवीण भाइलाई लगाइदिएर अनि मैले चाहिँ मेरो माइती बनाएर आएको म। अनि त्यो बेलाको भिडियो क्लिप्सहरू मसँग सानसानो सानसानो टुक्राहरू मात्रै थियो। अब त्यो जोडजाड गर्दा कता कता हुन्छ होइन। हजुरहरूले यदि हेर्नुभयो भने चाहिँ मिलाएर हेरिदिनु होला है। तर यो निचोडमा चाहिँ मैले भन्न खोजेको के भन्नुहुन्छ भनेदेखि चाहे सात समुद्र पारी किन नहोस्, चाहे नेपालमै किन नहोस्, चाहे अलिकति पर किन नहोस्, सबै दाजुभाइ दिदीबहिनीहरू भनेको चाहिँ जब अलिकति पर गएपछि झनै माया पाइँदो रहेछ क्या। हुन त अब सबैजना एउटै हुन्छ भन्नु छैन होइन, नेपालीहरूमै पनि अब कतिपय कस्तो कस्तो पनि हुनुहुन्छ। अब दुई चारवटा देशमा गएर दुई चारजनालाई त यस्तो हुनुहुँदो रहेछ भन्ने र चिन्ने मौका चाहिँ पाएको छु मैले। तर मेरो प्रवीण भाइ प्रवीण गुरुङ कतारका अहिलेको एनआरएनएको उपमहासचिव प्लस आइसिसीका उपमहासचिव मेरो प्रवीण गुरुङ भाइलाई चाहिँ हृदयदेखि नै नमन छ। मैले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, लाखौँचोटि नमन छ मेरो भाइलाई। ल हेर्नुहोस् है त यो भिडियो मैले कहाँ कहाँ मलाई कसले कसरी उ गर्नुभएको रहेछ, मलाई त कस्तो त्यो माया लागेर आउँछ। जे होस् कतार भनेको मेरो लागि एकदमै एकदमै कतारै माइती जस्तो लाग्यो मलाई। हुन त अरू देशको भाइहरूले पनि जस्तो मलाई के अरे दुबईमा पनि त्यत्तिकै गर्नुभएको छ होइन। त्यहाँको एनआरएनए जुन टिम हुनुहुन्छ उहाँहरूले पनि एकदमै मलाई त्यसै गरेर नै मेरो फिल्म देखाएर मलाई कति माया साथ सपोर्ट दिनुभएको छ। त्यो पनि म हजुरहरूलाई देखाउँछु कुनै दिन। अनि त्यस्तै अब मलेसियामा होइन हाम्रो दाजुभाइहरूले मलाई त्यत्तिकै उ गर्नु मतलब साथ सपोर्ट गर्नुभएको छ। त्यहाँ चाहिँ मलेसियामा चाहिँ नेपाल त्यहाँको व्यापार सङ्घले गरेको, अनि त्यहाँबाट गएर जस्तो के अरे यो उसमा थाइल्यान्डमा एनआरएनएको अध्यक्ष भविन्द्र बस्नेत भाइ उहाँले गरिदिनु भएको छ। म यिनीहरू अलिअलि मात्र भए पनि हजुरहरूलाई पछि पछि देखाउँछु। अहिले चाहिँ यो के अरे कतारको चाहिँ हाल्छु है त, हेर्नुहोस् है।
त्यो बढी पैसा दिनेको त्यसरी जुममा लिनुपर्छ क्या दाइ, तपाईँले कुरो बुझ्नु भएन।
किलोभन्दा राम्रो गीत रहेछ त। किलोले ठुलो खान्छ है फेरि मैले फेरिमा हो।
एकछिन लाउनुहोस्, त्यसपछि
ल फोटो तान्नु त यता। आयो।
ल तिमीलाई एकदमै स्वागत छ दोहा कतारमा। जानेर पनि भेट्यो कि भयो। खै त क्यामेराम्यानहरू कहाँ?
मेरो माइतीहरू, हजुरहरू सबैको सहयोग, सबैले गर्नुभएको सहयोगको लागि म एकदम खुसी छु हजुर। Thank you हजुरहरूको जय। अनि मैले चाहिँ यही नै लगाएको खै नानी त्यो
ए
अनि यो
दाजु।
अनि यो चाहिँ हजुरको सगरमाथा जस्तै जहिले पनि हजुरको शिर उच्च रहोस्। मेरो भाइहरू है, मेरो माइतीहरू, हजुरहरू सबैको सहयोग, सबैले गर्नुभएको सहयोगको लागि म एकदम खुसी छु हजुर। Thank you हजुरहरूको जय।
मेरो व्यक्तिगत तर्फबाट, एनसिसी कतारको तर्फबाट र आजको यो भेटघाट स्वागत कार्यक्रम आयोजकको तर्फबाट सर्वप्रथम सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। नमस्कार। भर्खरै हाम्रो सचिवज्यूले कार्यक्रमको सुरुवात क्रममा उहाँले भन्नुभएको थियो, नेपाली कलाकार जो हाम्रो सामु हुनुहुन्छ विपना बस्नेतज्यू, उहाँले आफ्नै जीवनमा आधारित एउटा सत्य घटनामा आधारित नेपाली चलचित्र बनाएर नेपाली समाजमा खास गरी महिलाहरूको क्षेत्रमा एउटा जनचेतना जगाउने खालको चलचित्र बनाएर विभिन्न ठाउँमा जनचेतना जगाउँदै मध्यपूर्वका खाडी राष्ट्रहरूमा, दुबई लगायत ठाउँ ठाउँमा प्रदर्शन गर्दै कतार पनि आउनुभएको छ। कतारमा अब यो चलचित्र प्रदर्शनको लागि सहज वातावरण नबने पनि कमसेकम उहाँको चलचित्रको आशय के थियो भन्ने कुरा नेपाली समाजमा यहाँ नेपालमा आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले राख्न चाहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ। एनसिसी कतारले कतार स्थित नेपाली संस्थालाई सरिता बोलाएर उहाँलाई एउटा स्वागत गरिने कार्यक्रम योजना गरेका थिए। सोही अनुरूप आज यहाँलाई बोलाइएको हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमको अन्त्यसम्म बसिदिनु हुनको लागि आग्रह गर्दै सम्पूर्णलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। धन्यवाद।
ल फोटो तान्नु त यता। आयो।
ल तिमीलाई एकदमै स्वागत छ दोहा कतारमा। जानेर पनि भेट्यो कि भयो। खै त क्यामेराम्यानहरू कहाँ छ खै? फोटो नाच्नु अझ यहाँ आउँदै गर्दा यहाँ दुई चारवटा क्यामेरा त जुमवाला क्यामेरा हुनु पऱ्यो नि त, कहाँ छ खै?
क्यामेरा त
तिम्रो भाइ कता गयो?
मिलाउनु भन्छ।
तिम्रो भाइलाई फेरि दक्षिणा चढाएर आउने कि
गइसक्यो।
गुरुङको छ र फ्याटै भन्ने बानी छ कि। मेरो भोलि साँझमा मैले अर्गनाइज गरिरहेको छु, म अलि आउनु भ्याउँदैन, माइन्ड नगर्नु होला भनेर भन्थ्यो। हुन्छ भाइ, मेरो त्यहाँ भाइहरू आउँछ लिनलाई भन्नुभएको थियो। पछि त्यो क्रममा हाम्रो टोकल भाइ र बहिनीले चाहिँ उहाँलाई रिसिभ गर्न जानुभएको थियो एयरपोर्ट। र भोलिपल्ट भाइले मलाई फोन गर्दाखेरि चाहिँ टोकल भाइ भन्ने थाहा भयो, उहाँले रिसिभ गर्नुभयो, उहाँकै घरमा राखेको थियो। अनि म विशेष टोकल भाइ र बहिनीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यसपछि मैले सरिता म्यामसँग चाहिँ मलाई फोन गरेको थिएँ, सर विपना बस्नेत भन्ने दिदीले फोन गर्नुभएको थियो, उहाँले यस्तो आफ्नो जीवन कहानीमा आधारित बायोग्राफी बनाउनु भएको रहेछ, त्यो बायोग्राफी चाहिँ यहाँ देखाउनको लागि पोस्ट, यो पोस्टमा त्यो पोस्टमा काम गर्छु भनेर प्लिज नआइदिनु होला, चाहे छोरा मान्छे हो चाहे छोरी मान्छे हो। जब एउटा 5 मिनट अथवा 10 मिनट समय दिन सक्दैन भने त्यो व्यक्तिहरू चाहे महिला चाहे पुरुष नआउनु होला। मैले अघि अब्दुल भाइलाई पनि त्यही भने, दाइ यो काम छ भन्थ्यो, काम के अगाडि गराउनु पऱ्यो कि पछाडि गराउनु पऱ्यो, पछाडि गर्नु पऱ्यो, तर एनआरएन अथवा समाजको काममा चाहिँ तिमी बस भन्ने चाहिँ भाइ बसेछ। एकदमै म भाइलाई धन्यवाद दिन चाहन्छु, त्यो हो क्या। र त्यो भएर चाहिँ मैले यहाँ अलिकति रुखो पनि बोल्न मन लागेको थियो मलाई, तर चुनाव पनि आउँदैछ फेरि, ठिक थियो पनि त्यो कारणले गर्दा ठिक छ।
आइसिसी त पछि छ, एनसिसी गर्दा त्यही हो।
अब अलिकति सल्लाह सुझाव हामी दिनुपर्छ, किन 160 संस्था, 160वटा संस्था चाहिँ यहाँ एकदम एक्टिभ छ भनेर हामीले चाहिँ भाषणमा भन्ने गर्छ।
1-1।
20 लाख नेपाली मध्यपूर्वमा छ, 80 लाख नेपाली चाहिँ के अरे अन्तर्राष्ट्रिय आइसिसीमा चाहिँ आबद्ध छ भन्छ। अब अहिले गरौँ त यहाँ कतिजना आएको छ, 20 जना 25 जना आएको छ, 25। एउटा संस्थाबाट एकजना अध्यक्ष मात्रै आयो भने हामी 160 जना हुन्थ्यो। 160 जनालाई एक एक सय मात्रै हामीले सहयोग गरे पनि अब 16,000 रुपियाँ हुन्थ्यो नि त है। अनि कसैलाई असर पर्थ्यो? पर्दैन नि त। हाम्रो छोराछोरीको हाम्रो फ्यामिलीको भाग काटेर दिँदा पनि त्यति हाम्रो गाह्रो हुन्थेन नि त। अब त्यो सोचेन नि साथीभाइले। अब भोलि चाहिँ प्रवीण गुरुङलाई चाहिँ पत्र कसरी पठाउँछ होला उहाँले? मैले त भनिसकेँ अघि नै, भोइस अफ नेपाल र नेपाल आइडल गर्न ल्याएको होइन नि मैले त। एउटा एक्सिडेन्टली जोरायो, आज दिदीले मलाई भाइमा टोपी पनि लगाइदिनु भएको छ होइन, तर त्यो मात्रै होइन। त्यो भएर चाहिँ यस्तो कुराहरूलाई चाहिँ हामीले सबैले मन गर्नुपर्छ। के भन्ने चाहिँ तपाईँहरू समाजमा आउँदै नआउनुहोस्। जिल्ला संस्था किन खुल्या त? जातीय संस्था किन खुल्या? जिल्लाको साथीभाइहरूलाई दुःख पर्छ अथवा जातीय दाजुभाइलाई दुःख पर्छ, के एउटा उद्देश्य त होला नि त। खालि त्यो मन्त्र पारा मिटिङ बस्ने सानियाको उसमा चाहिँ खसीघाटी पिकनिक मनाउनु लागि मात्रै जिल्ला संस्था के जातीय संस्था खुल्या त होइन नि त। सहयोग गर्छु भनेर त्यहाँ कि गाउँमा एम्बुलेन्स अथवा यहीँ दुःख परेको नेपालीहरूलाई गर्छु भनेर खुल्या संस्था हो। तर आज आउँदै गर्दाखेरि चाहिँ दिदी नेपालबाट आउनु भएको छ, एउटा अभियान बोकेर आउनु भएको छ नि त। त्यसै उसले हामीले के अरे डोको लिएर चाहिँ हजुर भन्दै आएको त होइन नि त। एउटा उद्देश्य बोकेर आएको छ, एउटा सन्देश दिन लागेको छ। त्यो भएर त्यस्तो कुराहरूलाई चाहिँ हामी यहाँ रहेको साथीभाइहरूले सबैले मन मस्तीबाट मनन गर्नु जरुरी छ। धेरै थरीको हुन्छ नि त यहाँ सहयोग माग्ने पनि, तर त्यो सहयोगको स्तर पनि हेर्ने र सकेसम्म सहयोग गर्ने भनेर अब अन्धाधुन्दा सबैले गर्दा गर्न सकिन्न, तैपनि एउटा यो भनेको त।
हेर्नुभयो कस्तो लाग्यो? मलाई त यो भिडियो हेर्दाखेरि त अहिले नै म त्यहीँ छु कि जस्तो लागिरहेको छ होइन। यहाँहरूलाई कस्तो लाग्यो, के लाग्यो, प्लिज मलाई चाहिँ कमेन्ट गरिदिनु होला। कमेन्टको नै जब यो युट्युब च्यानल अलिकति चलाउन थालेपछि चाहिँ सब्सक्राइबको होइन अनि कमेन्टको भोको हुँदो रहेछ कि। मलाई अचेल त कस्तो बानी लागेको छ थाहा छ तपाईँहरूलाई? जसको हातमा मोबाइल छ नि त्यो मोबाइल देख्नै नहुने। तपाईँको मोबाइलमा नेट छ भनेर सोध्छु, छ भन्यो भने खै ल्याउनुहोस् त भन्छु, अनि विपना आमा टाइप गरेर सर्च गरेर अनि सब्सक्राइब गरिदिइहाल्छु। तपाईँहरूले पनि गरिदिनुहोस् न। हस्, कस्तो लाग्यो यो भिडियो तपाईँहरूलाई? Thank you, suggestion पाऊँ।